नमस्कार, म देवचुली नगरपालिका वडा नम्बर 9 बिसलटार निवासी विष्णुबहादुर खड्का। हाल म जनप्रतिनिधि पनि हुँ र मैले विगत 2 वर्षदेखि 2 घरबाट चाहिँ सुरु गरेर अहिले यो मौरी पालन चाहिँ व्यवसाय सुरु गरेको। गत साल चाहिँ 13 घर भएको थियो 2 घरबाट, अहिले चाहिँ 28 घर चाहिँ पुगेको छ। यसबाट चाहिँ मैले पहिलो पटक चाहिँ मह काट्दाखेरि 210 केजी चाहिँ मह निकालेँ भने अहिले चाहिँ आज दोस्रो पटक चाहिँ काट्दैछु। यस पटक पनि लगभग लगभग त्यही 210 को हाराहारी चाहिँ निस्किन्छ भन्ने चाहिँ अनुमान चाहिँ छ। र यो चाहिँ व्यवसाय चाहिँ हामी कृषकहरूको लागि चाहिँ मलाई उत्तम लाग्यो, किनकि मैले सर्वप्रथम 2 घरबाट सुरु गरेर केही हुन्छ कि भन्ने चाहिँ परीक्षणकाल गरेको। त्यसपछि एक वर्षमा 13 घर भयो, अहिले 28 हुँदाखेरि चाहिँ हामी कृषकलाई चाहिँ मनज्ञ आम्दानी पनि हुने र बढी चाहिँ लगानी गर्नु पनि नपर्ने र यो बढी पारिश्रमिक पनि नपर्ने चाहिँ पेसा चाहिँ देखेँ। त्यसैले मैले यो पेसा चाहिँ अपनाएको छु। र यसको लागि चाहिँ सबै हाम्रा सेवाग्राही तथा कृषक दाजुभाइहरूले पनि यही सिको गरेर चाहिँ गरून् भन्ने मेरो चाहिँ उद्देश्य छ। हस्,
अनि यो मौरीबाट मह बिक्री वितरण पनि गर्दै हुनुहुन्छ होइन?
हजुर,
यो मह बिक्रीका लागि केही समस्या छ कि छैन?
यसमा केही समस्या छैन। यो घर घरमा चाहिँ अहिले चाहिँ सबैले चाहिँ मह खानुपर्छ भन्ने चाहिँ जनमानसमा चाहिँ त्यो सोच बढेको छ। त्यसैले यही घरबाट नै खपत भइरहेको चाहिँ छ। केही मात्रामा चाहिँ काठमाडौँ, पोखरा थोरै मात्रामा चाहिँ निकासी भइरहेको छ। त्यसमा चाहिँ अहिले पहिलाको तुलनामा चाहिँ अहिले मह खानेको सङ्ख्या चाहिँ बढी छ। त्यही भएर यस घरबाट नै गाउँमा चाहिँ सप्लाई भइरहेको छ। मैले यो चाहिँ राम्रो पेसा हो। हामीहरूले चाहिँ यो डेली रूपमा चाहिँ प्रयोग गऱ्यो भनेदेखि खानपानमा चाहिँ प्रयोग गऱ्यो भने पनि आफ्नो स्वास्थ्यको लागि नै असर एक गर्दा राम्रो गर्छ र हामीलाई तागत पनि दिन्छ। र तपाईँहरूले चाहिँ यो भविष्यमा चाहिँ महको चाहिँ व्यापक रूपमा वैदेशिक मह चाहिँ यहाँ आयात नभएर हाम्रै स्वदेशमा चाहिँ निकासी के अरे उत्पादन गरेको महलाई चाहिँ आफ्नो देशभर चाहिँ गर्न सकिन्छ। त्यसैले चाहिँ राम्रो पेसा हो, यो पेसा चाहिँ अपनाउनु होला भनेर चाहिँ सुझाव दिन्छु।